भेट्दिनँ होला यहाँ। सबै दिएको लौ लौ खाऊ। साथीहरू होइन, अब लटसप बिजोग भएको छ। ए 10 क्लाससम्म पढेकै होइन भोलि। सो गाइस, हाम्रो मूल घर यो चाहिँ है।
राति बस्छ हाम्रो होइन।
Hello everyone, सेवा welcome back to my channel and another video. मेरो नाम चाहिँ सुनिता राई श्रेष्ठ हो। साथीहरू, तपाईँहरूले मलाई चिन्नु भएको छैन भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्छु है। अनि अहिले चाहिँ तपाईँ अस्ति हाम्रो हाइकिङ ट्रेकिङ हेरिहाल्नुभयो, त्यहाँ हुँदै हुँदै हामी चाहिँ अहिले मेरो गाउँ, मेरो जन्मभूमिमा म डुलिरहेको छु साथीहरू। अनि त्यस पछाडि सो आज चाहिँ यहाँको लास्ट डे हुन्छ है, हाम्रो चाहिँ लास्ट डे हो। यहाँदेखि अब चाहिँ यहाँदेखि हामी जान्छ अनि वापस फर्किन्छ। सो अहिले चाहिँ गाउँको भिडियोहरू बनाइरहेको छु मैले साथीहरू है। अस्ति पहाड हिमालको बनाएँ, अहिले चाहिँ गाउँको बनाउँदैछु। मेरो जन्म, आफू म जन्मेको, हुर्केको, खेलेको गाउँहरू देखाउँदैछु। अनि त्यस पछाडि आजको भिडियोमा चाहिँ हजुरहरूले सायद म कहाँ जान्छु भनेदेखि मेरो पढेको स्कुलहरू अनि त्यस पछाडि हाम्रो बजार घुमाउँछु है। यता गाउँको बजार पनि हेर्नु होला कस्तो हुन्छ भनेर है। उफ, आगो फुक्न पनि बानी हराएछ है साथीहरू। उफ, साथीहरू है, कस्तो रमाइलो हुन्छ मलाई यसरी यस्तो किचनहरू के भन्छ, कस्तो छुट्टै उयो लाग्छ कि हामी तराईतिर बसेर यताको चुल्हाहरू यस्तोहरू हेर्दाखेरि चाहिँ मलाई ओहो भन्दा कस्तो गाउँको याद आउँथ्यो है। यसरी टुक्रुक्क बसेर खाना पकाउनु, आगो ताप्दै यस्तो छुट्टै मजा आउँछ कि यस्तो साथीहरू। अनि यसरी यहाँनिर सेलरोटीहरू सकेकै छैन अस्तिको सेलरोटी। अनि त्यस पछाडि खाने सेलरोटी। अनि सेलरोटीलाई चाहिँ यसरी आगोमा सेकाएर खान कस्तो मिठो हुन्छ है। मलाई चाहिँ ओभर मनपर्छ सेलरोटी। अनि हेर्नु न, ऊ यहाँनिर कुडे के, दुधको भाँडा कुडे, कस्तो छुट्टै के। ओइ मासु सकिएको, ओइ ला अर्जुने पानी खाइस् अर्जुने आइज।
हेर्दैछ त्यहाँ।
सो गाइस, हाम्रो काकीले चाहिँ, काकी के को लागि टिप्नु भएको भन्नु न?
यो ग्रिन टीको लागि।
Green tea Organic.
organic. Sugar pressure हुनेले यस्तो खानु अरे क्या ग्रिन टी।
ए हो। सो
राम राम राम। पहिले त अनि खालि त तलतिरकोहरू सबै माग्नु आउँथ्यो।
सबै गाउँैलाई पालेको थियौँ नि चिया त, कति वर्ष अगाडिदेखिको हुन्थ्यो।
बाँड्दा बाँड्दा बाजे बोजूको पालोदेखि नि।
डेट एक्सपायर पनि पो हुँदैन त यो त।
म
यहाँ किबी छ, काकीले मलाई कहिले आउनु अरे काकी किबी खानु?
उमा मङ्सिरतिर हुन्छ हौ, कार्तिक मङ्सिर, मङ्सिरमा चाहिँ मिठो हुन्छ, मङ्सिरदेखि चाहिँ पाक्छ।
ल मङ्सिरमा किबी पाक्छ। अनि त्यस्तै बेला त स्याउपत्ती पनि कति हो कति नि काकी?
स्याउपत्ती पनि यो चाहिँ हो साउन भदौ।
यहाँ स्याउपत्ती पनि कति छ, यता पनि बिरुवाहरू छ, फलफुल त कति हो कति। अहिले चाहिँ फलफुल नभएको बेला आइछु, आल्चा अब आल्चाहरू हुन्छ नि काकी।
अँ
सो ल साथीहरू, हामीले चाहिँ लटसप चिया टिपेर हिँड्यौँ, यति भए पुग्छ भनेर। साथीहरू होइन, अब लटसप बिजोग भएको छ। माथि लेकादेखि झरेको, गाला फुटेर अनुहार फुटेर हात त हेरि नसक्नु, कालो न कालो भइयो होइन। अब यस्तै अब एकछिन कि घाममा त चिसो हावामा कि बस्ने, अनि यस्तो धुवामा आगोमा बस्ने, अब यस्तै हो होइन। अनि साथीहरू चिया सिया टिपेर आइयो, त्यही चियाको चाहिँ हामी चिया खाँदैछौँ यहाँनिर। अनि त्यो बजारमा किनेको चियाभन्दा चाहिँ छुट्टै टेस्ट हुन्छ। मलाई यस्तो पुरानो याद आयो, बाजे बोजूहरूसँग बसेर यसरी चुल्हामा बसेर खाएको याद आयो। सो सबै कुरा सेम छ, बस मान्छे परिवर्तन चेन्ज होइन, त्यही हो, म पनि त चेन्ज भएँ। अनि काका बोल्नु न हौ, तपाईँ त हिजोदेखि केही बोल्नै भएको छैन।
म त लाटा हो, म त लाटा हो, म त लाटा हो।
हजुर हो ल, हाम्रो काका चाहिँ लाटा रे। सो म चाहिँ हिँडेको काका, बाई बाई है, बाई। अब गुड डे काका, बाई बाई। ए ल ल। सो साथीहरू, हामी चाहिँ सोच्नु हुँदैछ होला तपाईँहरूले सुन्दा चिटिक्क पर कहाँ जाँदैछ भनेर होइन। हामी चाहिँ हाम्रो सदर के भन्छ बजार है काकी,
होइन बजार होइन, तल ऊ।
बजारै भनौँ न अब, कोट हाम्रो लागि बजारै हो।
अँ यताबाट आइज न रोडै रोड।
कता ए रोटै रोड जाने?
अँ।
ल यहाँ त यस्तो भएछ साथीहरू, बाटो पनि सबै चेन्ज, सबै कुरा चेन्ज हुन्छ नि। चाहिँ के हो के हो। यहाँ पहिले मलाई बाँदरले टोकेर झन्डै मारेको छ, काकाले जहिले कथा गर्नुहुन्छ।
काकाले माथिबाट देख्नु भएर मात्रै
खिली जस्तो कुदेको कुदेकै थियो।
झन्डै मारेको यहाँ बाँदरले।
बाँदरलाई किन जिस्काउनु त? बाँदरलाई जिस्काउनु पऱ्यो।
होइन नि, जिस्काएको त यत्तिकै आउँछ नि त, आइसक्यो नि त।
एक्लै भएपछि खेद्छ।
कुद्नु खोज्दै भाग्दै हेर्दै
को हो सुन त,
अँ रुद्दै रुद्दै सासै थिएन नि।
कुद्दै भाग्दै घुम्दै।
ऊ माथि डाँडामा हुनुहुन्थ्यो काका, अनि त्यहाँदेखि भारी बिसाएर आउनुभएको थियो काकाले नि ठ्याक्क राखेर वाइ गर्नुभएको, बाँदर त वरिपरि।
काका नभएको भए यो।
काका नभएको भए आज तपाईँहरूले यो भ्लग पनि हेर्न पाउनुहुन्न थियो, बाँदरले चाहिँ यति मार्थ्यो है काकी। सो साथीहरू, हामी चाहिँ गाउँठाउँ आफ्टर लङ टाइम यहाँ काकीसँग पहिले यस्तो थियो अहिले यस्तो भएछ है काकी भन्दै गफ गर्दै जाँदैछौँ। अनि यहाँ मैले हातमा गुराँस बोकेको छु, यो गुराँस चाहिँ खान मिल्छ, अस्ति चाहिँ मिलेन होइन, अनि खान मिल्छ, यसको रस चुस्दै हिँड्दैछु साथीहरू। सो अनि अहिले चाहिँ हामी हाम्रो कोट गाविस भन्छ, कोट तल बजार, अलिकति बजार एरिया भन्दा नि के भने त्यसलाई, अब बजारै भनौँ न। अनि सो त्यहाँ चाहिँ हामी पढेको। हाम्रो खेत चाहिँ यस्तो भएछ है बाबामा, लु हेर्नु उतिस गाडी, मैले त हेर्न सकिनँ। ल
दिन्छ।
देखेर गएर फेरि अर्को दिनमा
मऱ्यो भने पनि देखिँदैन होला यहीँ, तर भेट पनि हुँदैन होला। टाढा टाढा यहाँ बस्दा पनि कति गर्ने, अब
जिन्दगी यस्तै हो दिदी,
लुगाफाटो पुग्दैन होला। भाउजू, तपाईँसँग पाहुना थुप्रो आउँछ भन्ने बाउले पनि कुनै दिन बाजिम न पनि जुझिम न पनि यहाँ बस्दा पनि।
बुझाउँ
ल त्यही भए गयौँ ल।
ल ल बाबु।
साथीहरू है, गाउँठाउँ चाहिँ यस्तै भएछ। सबैजनाले चाहिँ हामी यत्रो एक वर्ष एक दशक पछाडि आउँदाखेरि चाहिँ हामीलाई देखेर सबैजना रुने कराउने, हिजो पनि त्यस्तै भएको थियो, आज पनि त्यस्तै भयो।
चालु भएर 10 वर्ष मात्रै भयो र
10 11 11 12 वर्ष भइसक्यो। अनि सबैजना मलाई नि यस्तै भयो।
कति सालमा गएको?
झन् मलाई यो गाउँ देख्दाखेरि यो जङ्गल देख्नु हुँदैछ नि, यो जङ्गल थिएन हामी हुँदाखेरि, यहाँ खेती हुन्थ्यो, कति राम्रो धान फल्थ्यो, अहिले चाहिँ यस्तो भएछ। सो गाउँ हेर्दाखेरि यस्तो
अलैँची रोपेको अलैँची पनि मऱ्यो।
विरक्त लाग्दो। अनि मलाई चाहिँ अब यहाँ गाउँको मान्छे कोही नभेटौँ जस्तो भयो क्या, जो पनि हिजो पनि यसरी नै सबै रुएर आँखा सुन्निएको काकी मेरो। बिहान काकीले के भएर आँखा सुन्नाइस् भन्नुहुन्छ, रुएर कुकुर देखेर उस्तै। सो यस्तो गाउँठाउँ चाहिँ साह्रै विरक्त लाग्यो मलाई चाहिँ आएर है। हेर्नु न, सबैलाई सहर मनपर्ने होइन काकी, सबैलाई यहीँको ठिक हो।
हावापानी त यहीँको ठिक छ नि।
छोडेर गएपछि सबै कुराको हालत यस्तै हुन्छ साथीहरू। कहाँ छौँ रे हामी भन त, यसलाई त थाहा पनि छैन। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्क कहाँ छौँ भनेदेखि हाम्रो पहिले बाबाको के भन्छ, हाम्रो बाबाले 10 वर्ष यो गाविस चलाउनु भएको। अनि हामीलाई चाहिँ सबै यो ठाउँमा हामीलाई चिन्ने भनेको गाविस अध्यक्षको छोरी भन्ने बित्तिकै सबैले चिन्ने हो है। अनि यो भवन चाहिँ हाम्रो बाबाको कार्यकालमा बनाएको भवन हो। अनि सो हामी चाहिँ यहाँनिर अहिले गाविसमा आएको थियौँ। म चाहिँ अहिले खासमा यहाँ किन आएको भनेदेखि नेट चलाउनुको लागि आएको, मेरो भ्लग अपलोड गर्नुपर्ने थियो, सो भ्लग अपलोड गरेँ। अनि त्यस पछाडि अब चाहिँ हामी कहाँ जान्छौँ भनेदेखि टक्क काकीको अफिस छ, अफिसमा हुनुहुन्छ काकी चाहिँ। अनि काकीको काम सकेपछि फेरि हामी गाउँ डुल्दै डुल्दै घर जान्छौँ। सो यो भिडियो चाहिँ मैले यहाँ बनाउनुको तात्पर्य चाहिँ मेरो बाबाको लागि बनाएको हो, किनभने हाम्रो बाबालाई पनि मिस गर्नुहुन्छ नि त यो ठाउँहरू। मैले काम गरेको, मैले बनाएको भवन कस्तो भयो भन्ने हुन्छ होला। सो बाबा हजुरले बनाएको भवन यस्तै भएछ, जस्तोको तस्तै नै देखेँ। अनि सो यहाँ चाहिँ नयाँ भवन बन्दो रहेछ यहाँ छेउमा, त्यसको पिँढीमा है। सो गाइस, हामी चाहिँ काकीको अफिसमा आएको। काकी is busy very very much. अनि हामी चाहिँ काकीलाई डिस्टर्ब गरेनौँ, यसरी हेऱ्यौँ अनि गयौँ। कस्तो खुसी लाग्ने कि आफ्नो काकी मम्मीहरूले यसरी अफिसमा बसेर काम गरेको देख्दाखेरि। सो गाइस, म चाहिँ अहिले ठ्याक्क मैले यहाँनिर चाहिँ 10 क्लाससम्म पढेको यही स्कुलदेखि चाहिँ मैले एसएलसी दिएर गएको हो। सो मलाई चाहिँ यहाँ यो स्कुलमा चाहिँ लट अफ मेमोरीहरू थियो। अनि कस्तो भएछ मेरो स्कुल भनेर हेर्न मन लागेर म आएको होइन। अनि पहिले यहाँनिर चाहिँ ज्यादा म पढ्नुभन्दा ज्यादा लडाइँ गरेको थिएँ। फेरि लडाइँ मात्रै गर्ने होइन, पढाइ पनि थियो। 10 क्लासमा हुँदाखेरि म 90जना स्टुडेन्टको फर्स्ट थिएँ होइन। अनि फर्स्ट स्टुडेन्ट मान्छे होइन, जहिले कुटेर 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 ध्वस्तै पारेर अफिस गएको गएँ होइन। अनि एक दिन चाहिँ त्यो अफिस पनि चेन्ज भएछ, त्यहाँ हाम्रो हेड सर हुनुहुन्थ्यो, हाम्रो देवा पढ्नुहुन्थ्यो। अनि त्यहाँ माथि लगेर टक्क यसो गरेर यो स्कुल हेराउनु भयो, यहाँ हेर भन्नुभयो। अनि त्यस पछाडि तिमी यो स्कुलको तिमी कति क्लासमा पढ्छौ? 10 क्लासमा कति औँ स्थानमा फर्स्ट भनेपछि तिमी यो स्टुडेन्टको मतलब यो स्कुलभरिको गार्जेन तिमी हो, सबसे नम्बर वान। जसरी म हेडमास्टर भएँ यो स्कुल के अरे स्कुलको, त्यसरी नै तिमी पनि स्टुडेन्ट मध्येको नम्बर वान स्टुडेन्ट हो भनेर यसरी फकाएपछि मेरो छर्लङ्ग आँखा खुलेको थियो। त्यहाँदेखि मैले लडाइँ गर्नु छोडेको। सो म सुध्रेको दिन त्यहाँदेखि चाहिँ मैले लडाइँ गर्न पनि छोडेँ होइन। मेरो 90जना स्टुडेन्टहरूमा 45जनासँग त लडाइँ नै गरिसकेको थियो होला मैले होइन, त्यस्तो खालको स्टुडेन्ट पढ्थेँ। अनि सो मेरो लाइफको पाटोदेखि चाहिँ त्यहाँदेखि चाहिँ म अलिक मतलब इमान्दारी स्टुडेन्ट सुध्रेँ। अनि आफूले आफूलाई उहाँले त्यसरी सम्झाएपछि चाहिँ कस्तो फिल भएको थियो भने ओहो म पनि ठुलै मान्छे पो रहेछु, यस्तो गर्नु हुँदैन भनेर आँखा खुलेको थियो। सो कहिलेकाहीँ हामी नराम्रो हुँदैन होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने गाइड गरिदिने मान्छे पनि चाहिँदो रहेछ क्या हामीलाई। उहाँले गाइड गरिदिएदेखि चाहिँ म सुध्रेर अहिले त भ्लगर भइरहेको छु। फेरि आएर विजय गरिन्छन्, यो सुन्ती आएकी रहेछ, अब स्कुल नलागेको बेला आएर विजय गरिछ भन्छन् होला। सो म विजय नगरी गएँ, होस् केही गर्दिनँ। ए मेरो खुट्टा
यत्रो यत्रोहरू थियो यिनीहरू, अहिले मभन्दा ठुलो भइसक्यो।
ठुलो त छैन।
अब
सो हामी चाहिँ साथीहरू फेरि तल गयौँ, हाम्रो स्कुल घुम्यौँ अनि पाहुना खायौँ, गाविसहरू घुम्यौँ कस्तो भएछ। अनि त्यस पछाडि फेरि यता हाम्रो खेत यस्तो बवाल देखिन्छ यो खेतहरू पछि रोपाइँ गरेपछि है काकी। अनि त्यस पछाडि हामी हुँदै हुँदै फेरि घरतिर प्रस्थान हुँदैछौँ साथीहरू।
राम्रै तरी
है यो चाहिँ हाम्रो घर छेउको खेत हो है। अब यो पनि दिनका दिन बजिने क्रम जारी रहेछ है काकी। उत्तिस पलाइसकेछ त्यता, यता माथि त यस्तो भएछ
मान्छे गर्ने पाइँदैन त।
छैन।
काली खुइ खुइ के माया लाउनु हृदय रुई रुई।
गाइस हाम्रो मूल घर यो चाहिँ है, यस्तो राम्रो छ। जस्तो भए पनि हाम्रो घर आफ्नो घर राम्रो लाग्छ होइन साथीहरू। सो गाइस हामी चाहिँ अहिले हतार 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 कहाँ जाँदैछौँ थाहा छ? सो भोलि चाहिँ हामी वापस जाँदैछौँ नि त। अनि त्यस पछाडि वापस जाँदैछौँ मोरङ जाँदैछौँ। अनि त्यस पछाडि लास्ट टाइम चाहिँ हामी हाम्रो टमी कुकुर भनेर देखाएको थियौँ नि होइन, त्यो टमीलाई भेट्न जाँदैछौँ। अनि सो मलाई चाहिँ कुकुरहरूसँग यति धेरै म अट्याच छु होइन, यति धेरै होइन। कुकुरहरू पनि मसँग त्यो देख्नुभयो नि, त्यो अर्जुने मसँग कस्तो कुकुरहरू छिटो अट्याच हुन्छ क्या। अनि के अरे बसाइ सरी जाँदाखेरि मान्छे सरेर जान्छ, कुकुर बिरालोको चाहिँ लास्टै बिजोग हुँदो रहेछ क्या। अब यतिखेरको समयमा भए चाहिँ हामी त्यो कुकुरलाई जसरी पनि लगेर जान्थ्यौँ होइन। अनि त्यो बेला चाहिँ मान्छे त जान मुस्किल हुन्थ्यो होइन, अनि उसलाई लाने सकेको थिएनौँ होइन। सो उसलाई चाहिँ अनि हामीले हाम्रो घरमा बस्ने मान्छेहरूलाई नै हामीले चाहिँ के भनेको थियौँ भने यो कुकुरलाई मजाले हेर्देऊ है भनेर भनेको थियौँ। सायद हेर्नु नै भयो होला र त अहिलेसम्म जिउँदैछ होइन। अनि त्यहाँभन्दा यतापट्टिको मैले घरहरू देखाएको थिएँ नि, सबैजना काकाहरू हुनुहुन्थ्यो, उहाँहरू पनि पछि छोड्नुभयो, उहाँहरूले खाना दिनुहुन्थ्यो। अनि अहिले चाहिँ बिचरा बुढो भएछ क्या। अनि यस्तो यस्तो भयो कि त्यतिखेर हुन्छ नि आम्मा त मरिसक्यो होला जस्तो लागेको थियो होइन। अनि एक्कासी तपाईँहरूको कुकुर छ त नि हाम्रोमा भन्दाखेरि त यस्तो सक्यो म अहिलेसम्म हामी त लाइक हुन्छ नि एक जुग जिएर आएको हो नि त होइन। अनि अहिलेसम्म हाम्रो कुकुर छ त्यो टमी होइन, सँगै म अहिले त्यो हाम्रो के अरे अर्जुनेसँग कसरी अट्याच थिएँ त्यस्तै थिएँ कि म त यस्तो भयो कि हामी दुईजना यस्तो रोयौँ होइन। अनि अब के गर्नु, अब त बिचरा अब धेरै बाँचे, एक वर्ष बाँच्ला, एक वर्ष दुई वर्ष बुढो भएछ।
पहिले त लगेन।
सो पहिले त लगेन, अब बिचराको भाग्य त्यस्तै होला होइन, अब त्यस्तै नै भनौँ न। अनि सो तै पनि मलाई चाहिँ एकदमै माया लागेर चाहिँ, उसको माया लागेर चाहिँ अनि फेरि बिस्कुटहरू पनि पाइँदैन हो यहाँ त, बिस्कुटहरू पनि किनेर राखिदिउँ भने पाइँदैन, कहाँ कहाँ दोकान हुन्छ। अनि फेरि मैले कस्तो क्या उसलाई खानेकुराहरू अस्ति खान खोजिरहेको थिएँ, हामीसँग केही थिएन। अनि लास्ट टाइम म पछि फर्केर घर जाँदाखेरि चाहिँ अब उसलाई यति धेरै सम्झिन्छु, मिस गर्छु भनेर चाहिँ मैले लास्ट टाइम खाना खुवाऊँ उसलाई, मजाले खाना खुवाऊँ भनेर मासु भात लगिदिएर गएको छु। सो अनि भोलि चाहिँ हामी वापस जान्छौँ, जे भए पनि लास्ट टाइम खुवाएँ भन्ने हुन्छ नि त, होइन है। है यहाँ चाहिँ दाउरा काट्नु हुँदो रहेछ, एक वर्षको लागि एकचोटिमा दाउरा काट्ने गर्छ कि हाम्रो पहाडतिर चाहिँ यसरी।
होइन, यसो गर न, आज हाम्रोतिर बस्नु न, हुँदैन?
कसो गर्नु? होइन, भोलि बिहानै जानुपर्ने छ, भोलि बिहानै जाने हो कि अस्ति आएर पछि गयौँ अनि भोलि बिहान जानुपर्ने छ।
ल
अनि त्यही भएर ट्याक्कको टमीलाई भेटौँ अनि खानासाना खुवाइदिउँ भनेर क्या। बरु यसो गर्नु न, हाम्रो टमीलाई कहिलेकाहीँ भात यसो दिनु ल।
ए त दिन्छु नि, अनि हाम्रै आशिकले त बाँचेको छ त, हो कि होइन?
हो त्यो चाहिँ हो। बरु यसो हाम्रो सम्झना हाम्रो माया लाग्छ भने यसो एक गाँस दिनु ल।
अनि हेट ल, हाम्रैमा बस्छ बढी
त तपाईँहरूले खाना दिनुभएको छ र त अहिलेसम्म बाँचेको छ बाँच्नु चाहिँ, त्यही पनि मलाई साह्रै माया लागेर खाना अलिकति लगिदिएर जाऊँ भनेर क्या, लास्ट टाइम भेटौँ भनेर।
होइन हो।
फेरि फेरि आइहाल्छौँ नि, सजिलो भएछ, फेरि फेरि आउँछौँ नि, भेट भइगयो। म यो भिडियो बनाइरहेको छु, मम्मीहरूलाई सबैलाई देखाउँछु, बाबाहरूले हेर्नुहुन्छ सबैजनाले है। मिना दाजु हेलो भन्नु न एकचोटि। हेलो अङ्कल, हेलो।
हेलो,
गयौँ ल काका। यो भिडियो मम्मी बाबालाई देखाउँछु, केही भन्नुहुन्छ मम्मी बाबाको लागि?
ल ल ल ल, के भन्नु छ र?
केही भन्नुहुन्न?
ठिकै छ भन्नु, ठिकै छ भन्नु होइन।
ठिकै छ भनिदिनु ल। हाम्रो देवाहरू काकाहरू सन्चै हुनुहुँदो रहेछ है यतातिर। ल म जान्छु ल देवा, ल ल। हामी त उहाँ के अरे साथीहरू, हामी त उहाँहरूको लागि पहिले पनि कति धेरै प्यारो मान्छे हो होइन। अनि अहिले यसरी भेट्दाखेरि पनि उहाँहरूले एकदमै ल हुन्छ नि चिज गर्नुहुन्छ हामीलाई चाहिँ।
चिज गर्नुहुन्छ।
अस्ति देमालाई भेटेर रोएर कस्तो गर्नुभयो थियो। हाम्रो स्कुल पनि यस्तो भएछ साथीहरू, अस्ति पनि देखाएको, त्यही बाटो त जाँदैछौँ हामी। अनि यहाँ चाहिँ पहिले हामी पढ्दाखेरि टोइलेट थिएन कि साथीहरू, सबै टोइलेट चाहिँ यही जङ्गल थियो। अनि त्यस पछाडि हामी चाहिँ टोइलेट जाने बेलामा क्या टोइलेट जाने भन्थ्यौँ, जा भन्नु चाहिँ, अनि किताबै बोकेर जान्थ्यौँ क्या हामी, गुटुङ टुङ टुङ। उयो फेरि ब्याग हुँदैन थियो कि हामी त पढ्दाखेरि ब्याग थिएन, के अरे उसमा हातैमा बोकेर आउँथ्यौँ किताब। अनि त्यस पछाडि टोइलेट गर्नु सु गर्नु जाँदा पनि होइन, यस्तो जङ्गलमा पनि बोकेरै जान्थ्यौँ क्या। त्यो बेलाको मान्छे हो नि हामी त। अब लट्सअप। यता त बोर्डिङ पनि थिएन,
थियो है, म त्यहीँ पढेको त।
त्यो तल पो थियो त, पछि हामी उयो भएपछि त बोर्डिङ आएको हो नि।
म जन्मेपछि
अँ पछि बोर्डिङ आएको त्यो पनि। अनि हामी त बोर्डिङ सोर्डिङ थिएन। 5 क्लास पढ्दाखेरि एबिसिडी चिनेको मैले, 6 क्लासमा भएपछि पढ्नु एबिसिडी चिनेर मात्रै हुँदैन रहेछ, पढ्नु पनि पर्दो रहेछ, वर्ड्स पनि हुँदो रहेछ भनेर थाहा पाएको थिएँ मैले। तै पनि राम सीता चङ्खे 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 मात्रै हुन्थ्यो इङ्ग्लिसभरि, त्यही इङ्ग्लिस नै चङ्खे मात्रै थियो, त्यो बाहेक केही जानिएन।
आउनु आँट्यो है।
अब आउनु आँटो। सो हामी चाहिँ माथि मूल घरदेखि चाहिँ ठ्याक्क यो टमी भएको ठाउँमा चाहिँ कति ठ्याक्क 35 मिनट 40 मिनट जति लाग्छ है, त्यति तल जानुपर्छ हामी।
हाम्रो घर।
गाइस हामी चाहिँ टमी भेट्दैनौँ जस्तो लागेको थियो, बट टमी is here. टमीलाई भेट्यो, कहाँ पुगिरह होला जस्तो लागेको थियो। टमी आइज आइज मेरो भाइ, टमी टमी। ओ हामी आयौँ, हेर त तेरो दिदीहरू, हामी आयौँ। उठ उठ, आऊ आऊ, उठ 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 देवा, फेरि हामी टमीलाई भेट्न आएको। आइज।
हात दे, हात हात हात।
हुन्छ माया हुन्छ, आफूले पालेको जन्तुहरूको माया हुन्छ होइन। मान्छेले त छोडेर जान्छ, मरेर गइन्छ। अब यसको लागि के गर्नु, अब बाध्यता छ कान्छ, जानु पाइनस्। अब ए त्यो दिदीहरू उठी, यसको किस्मतै यति नै यहीँ रहेछ।
होइन ल।
सानो तेरो दिदीहरू रुँदैन है भाइ, रुँदैन, तेरो दिदीहरू रुँदैन। मान्छे त मरेर गइन्छ होइन, मरेर गए आफ्ना मान्छेहरू, कति प्रिय मान्छेहरू त छोडेर गयौँ हामीले। अब के गर्नु, त पनि हाम्रो मान्छे जत्तिकै होस् भाइ भाइ। फेरि आएको हामी त हाम्रो गाउँमा चाहिँ फेरि हामी सबैजना छोडेर गयौँ। अहिले देवाले कराउनुहुन्छ, तिमीहरूले छोडेर गएर हामीलाई एक्लो बनायो भन्नुहुन्छ।
हो, एक्लो बनायो त।
हो देवा, एक्लो हुनुभयो है। हामी नै पहिले यो गाउँ कति राम्रो लाग्थ्यो होइन, यो पर सर्लक्क पारीको गाउँ सबै देखिन्थ्यो होइन, सबै देखिन्थ्यो।
सबै देखिन्छ नि अब यहाँ
अहिले उत्तिस घारी भएछ, अब त हामीलाई नै मन पर्नु छोडेछ हो।
त।
साथीहरू, म चाहिँ अहिले भोइस ओभर गरिरहेको छु किनभनेदेखि मेरो भिडियोप्रति हजुरहरूको रेस्पोन्स पाउनुभन्दा अगाडि नै यो भिडियो बनाइसकेको थिएँ है। अनि हजुरहरूले धेरै क्वेसन गर्नुभएको थियो टमी कति वर्ष भयो भनेर है। टमी चाहिँ लगभग 16-17 वर्ष लागिसक्यो होइन। अनि हजुरहरूले भन्नुभएको थियो लिएर आउनु न भनेर होइन। अब लिएर आउन सम्भव हुँदैन किनभने यो जाडोमा पालिएको कुकुर हाम्रो यस्तो गर्मी हुन्छ तराईमा होइन, अनि बचाउन गाह्रो हुन्छ। अलरेडी ऊ बुढो पनि भइसक्यो होइन। यसलाई चाहिँ त्यहाँदेखि ल्याउन सकेनौँ होइन। बरु हामीले यता देवाहरूलाई अब बाँचिन्जेल यसो खाना दिनु भनेर हामीले भन्यौँ। अनि हाम्रो गाउँ चाहिँ यति शून्य गाउँ भएको छ है। ल यो कुकुरलाई एउटा बिस्कुट त के, त्यहाँको बच्चाहरूलाई एउटा चक्लेट, मसँग पैसा थियो नि होइन, बच्चाहरूलाई अब चक्लेटहरू लगेर जान सकिनँ, यहाँदेखि लगेर जान सकिनँ किनभनेदेखि हामी त्यसरी घुम्दै गयौँ होइन। पैसा भएर पनि किन्छु भन्दाखेरि पनि नपाउने ठाउँ क्या, त्यस्तो भइसकेछ हाम्रो गाउँ त। थोरै पो ल्याइदिएँ के हो भात त निकै खाने रहेछ।
भइहाल्छ।
लु खाऊ। अस्ति अब यता हुँदै दोकान पनि हुँदैन रहेछ कि, अब यो कोहीले नखाएको बिस्कुट नखाएकोले खाँदैन क्यारे, यहाँ काहीँ दोकानै पो छैन।
छैन नि यहाँ हामी।
पछाडि कस्तो माया लागेर अस्ति त रुदा रुदा गरेँ होइन। जाम अब अर्कोचोटि त भेटिँदैन होला, यसो भेटेर हामी यो कुकुरलाई नै भने फेरि मलाई चाहिँ कुकुर बिरालो भनेपछि यति माया लाग्ने कुरै नगर्नु। यत्तिकै यो भात दियो भनेदेखि त मनको सन्तोक हुन्छ क्या आफूलाई होइन।
फेरि यो
अब यस्तै हो साथीहरू, अब अहिले यस्तो भए त अब यसलाई म लगेर जान्थेँ, बट यत्रो वर्ष त छोड्यौँ।
अनि अब अहिले
अब यसले हामीले म त हेर्नु त एक जुग, हामी त एक दशक एक वर्ष कति एक जुग जिएर आएको मान्छे होइन।
अरे 12 वर्ष खोलो फिर्छ भन्छन् होइन, अनि 12 वर्ष बितिसक्यो।
12 वर्ष बित्यो त नि। म त छक्कै पऱ्यो हौ यो कुकुर यस्तो भयो कि म त उयो राखेको थिइनँ कि। अनि ठ्याक्क तपाईँहरूले तिमीहरूको कुकुर छ त भन्दाखेरि त यस्तो भएको थियो कि त्यतिखेर। ओइ टमी कानै सुन्दैन, टमी टमी कानै सुन्दैन, टमी आइज आइज टमी आऊ आऊ आइज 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 टमी कानै सुन्दैन।
सुन्दैन।
तैँले छोडेर गइ गइस् के बोलाउँछस् अहिले भनेर कन्डो फर्काएर हिँड्नु गयो त। लुइ लुइ आइज टमी आऊ आऊ टमी आइज आइज।
सेलु।
आइज खोइ आम्मा मलाई नदिने नदिने
देऊ देऊ दिदीलाई
दिने।
आम्मै सबै दिएको।
सबै
लौ लौ खाऊ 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 खाऊ।
खानु। हामीले खाएको अघि।
कहाँ टिपेको?
अझै
तैँले चाहिँ मलाई नदिने भाइ?
खाइसक्यो।
ए यो त ल यत्रो खान्न, थोरै खान्छु ल। Thank you. ल थोरै खान्छु म। आम्मै
धन्यवाद पुनि।
समय सेलो। So last bye bye Tommy. अब त्यही साथीहरू नरिस, अब तेरो भाग्य नै यस्तै रहेछ। सो त्यही हो साथीहरू है। सो गाइस अब मान्छेको जिन्दगी त कतिखेर के हुन्छ होइन। उठ के भयो? के भयो? उठ छिटो। ला कसरी लड्यो? आया आया पालोको पैसा तिरेँ अस्ति म उहाँ लड्दाखेरि कसरी भिडियो बनाएको थिएँ लु जा। सो गाइस खासमा चाहिँ किन बाँदर थियो कि, अनि त्यस पछाडि यहाँ भन्नुभएको थियो क्या, अनि बाँदर त एकदमै बढी ए अहिले त गाउँमा कुट्छ भन्दै थियो।
बाँदर देखेर
अनि त्यो बाँदर त्यहाँ देख्यौँ कि गुटुङ टुङ भाग्दै थियो त, म त माथि आइसकेको त मान्छे त छैन, हेर्छु त तल भत्त परेर लडिरहेको रहेछ।
घुँडासुँडा सक्यो होइन,
खै घुँडा घाउ देखा त
म देखाउन
होस्। ए मैले निकालिदिएँ लु है। ए बलो बलो पहिले पहिले हामी राजा ठुलो कि आगो ठुलो भन्थ्यौँ, अनि आगै ठुलो भन्थ्यौँ।
बा ओइ कस्तो डेन्जर देखेको।
सो गाइस अहिले चाहिँ यहाँनिर गाउँमा मान्छे नभएर दाउरा धेर भएर यसरी बाल्नुपर्छ, काकीले भन्नुभएको है। पहिले पहिले यसरी दाउरा लिनको लागि हामी कहाँ जान्थ्यौँ, अहिले त दाउरा धेर भएर यसरी जलाउनु पर्छ। तर यो चाहिँ उसको लागि पनि हो, मलको लागि, वस्तुहरूले खाएर। तर पहिले पहिले चाहिँ अब मान्छे धेर हुँदैन हुन्थ्यो, अनि यसरी छासेर दाउरा बालेर बालिन्थ्यो। अहिले त मान्छे नै गाउँमा नभएपछि
ए
घसेउटा डढाउँदैछु म साथीहरू। हामी त घसेउटा मलको लागि हट्टेरिका। यहाँ काकी हुनुहुन्छ, काकीले पनि यहाँ धमाधम गर्नुहुँदैछ। म चाहिँ यहाँ भिडियो लिइराख्ने हो। आथा सर्दी नै जान्छ कि के हो काकी?
ले अनुहारै रापिसक्यो।
हट्टेरिका, राप्यो राप्यो।
कान त कति तातो।
तान्ला है आगोले उतै।
लु घसेउटा डढाउँदैछु म साथीहरू हामी त।
क्या तातो है। राँगाको गेडा चाहिँ पोले त हो नि। राँगा पनि सबै गइसक्यो नै गइसक्यो है। आज पानी दिएर गएको कि नदिएको? बाउले पानी दियो कि जस्तो थियो नाला।
कुकु
देखे।
कुकु। सो साथीहरू आजको दिन चाहिँ यसरी नै बित्यो है। अनि त्यस पछाडि भोलि चाहिँ हामी वापस जाँदैछौँ। अनि त्यस पछाडि त्यसको लागि प्याकिङहरू पनि गर्नुपर्नेछ। प्याकिङ त केही त छैन होइन। सो
दुई जोर लुगा।
अब देखिहाल्नु भएको होला, तै लुगा रिपिट गरेर लाएकोलाई भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नु चाहन्छु। Thank you so much everyone, thanks for watching है। अनि यसो मेरो भिडियोप्रति हजुरहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। अनि लाइक चाहिँ नछुटाइ गर्नु ल प्लिज, लाइक कमेन्ट अनि सेयर त गर्नै पर्यो हजुरहरूले, यति चाहिँ मेरो लागि गर्नै पर्यो प्लिज भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। भोलि हामी वापस जान्छु। भोलि मेरो भाइ नयन, हजुरहरूले नयनको बारेमा पनि धेरै तारिफ गर्नुभएको थियो। सो मेरो भाइ नयनलाई पनि भोलि भेटाउँछौँ। हामी सदरमुकाम जान्छौँ, बजार हुँदै हुँदै हामी मेरो घर बेलबारी पुग्छु। So bye bye everyone, bye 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 bye.
Bye bye.
यो गाउँठाउँ सबैलाई बाई। फेरि म त वापस आउँछु कि आउँदिनँ, I don't know. So bye.